ओम शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2079 साल जेठ 17 गते मङ्गलबार, तदनुसार 31/5/2022 को। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, तिमीलाई शुद्ध नशा हुनुपर्छ। हामीले श्रीमत अनुसार आफ्नै तन मन धनले सारा दुनियाँलाई स्वर्ग बनाउने सेवा गरिरहेका छौँ। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ कि हामी बच्चाहरूलाई यो शुद्ध नशा हुनुपर्छ। हामीले नै बाबाको श्रीमत अनुसार आफ्नै तन मन धनको आधारद्वारा नै सारा दुनियाँलाई नै अब स्वर्ग बनाउने सेवा गरिरहेका छौँ। प्रश्न बाबा हामीलाई सोध्नुहुन्छ, तिमी बच्चाहरूमा पनि सबैभन्दा अधिक सौभाग्यशाली कसलाई भनिन्छ? तिमी बच्चाहरूमा पनि सबैभन्दा अधिक सौभाग्यशाली कसलाई भनिन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, जसले ज्ञानलाई राम्रोसँग धारणा गर्छन् र अरूलाई पनि गराउँछन्, उनीहरू धेरै धेरै सौभाग्यशाली हुन्। अहो सौभाग्य तिमी बच्चाहरूको, जसलाई स्वयं भगवान बसेर राजयोग सिकाइरहनु भएको छ। तिमी सच्चा सच्चा मुख वंशावली ब्राह्मण बनेका छौ। तिम्रो यो वृक्ष बिस्तारै बिस्तारै बढ्दै जान्छ। तिमीले घर घरलाई स्वर्ग बनाउने सेवा गर्नु छ। बाबा हामीलाई आज प्रश्नोत्तरमा भन्नुहुन्छ कि हामी बच्चाहरूमध्ये सबैभन्दा अधिक सौभाग्यशाली बाबा उनलाई भन्नुहुन्छ जसले ज्ञानलाई राम्रोसँग आफूमा धारण गरेर फेरि अरूलाई पनि गराउन सक्छन्। बाबा भन्नुहुन्छ उनीहरू धेरै धेरै सौभाग्यशाली हुन्। अहो सौभाग्य बाबा भन्नुहुन्छ ती बच्चाहरूको जसलाई स्वयं भगवान बसेर राजयोग सिकाइरहनु भएको छ। हामी बच्चाहरू सच्चा सच्चा मुख वंशावली ब्राह्मण अहिले बनेका छौँ भने बाबा भन्नुहुन्छ यो ब्राह्मणको वृक्ष फेरि बिस्तारै बिस्तारै बढ्दै गइरहेको छ। बाबा भन्नुहुन्छ घर घरलाई स्वर्ग बनाउने सेवा हामी बच्चाहरूले अवश्य गर्नु छ। ओम शान्ति। बाबा भन्नुहुन्छ तिमी बच्चाहरूले सम्झन्छौ हामी सेना हौँ। तिमी हौ सबैभन्दा पावरफुल, किनकि सर्वशक्तिवानका तिमी शिवशक्ति सेना हौ। यति नशा चढ्नुपर्छ। बाबा भन्नुहुन्छ सबैभन्दा पावरफुल शक्तिशाली सेना भनेको तिमी बच्चाहरू हो, जसलाई नै नाम दिएको छ शिवशक्ति पाण्डव सेना भनेर। बाबाले यहाँ नशा चढाउनुहुन्छ, घरमा गएपछि फेरि भुल्छन्। तिमी शिवशक्ति सेनाले के गरिरहेका छौ? सारा दुनियाँ जो रावणको बन्धनमा बाँधिएका छन् उनीहरूलाई छुटाउँछौ। यो शोक वाटिकामा छन्। बाबा भन्छ यी सबै शोक वाटिकामा छन्। यो अहिले दुनियाँ शोक वाटिका बनेको छ। एरोप्लेनमा घुम्छन्, ठुला ठुला भवन छन्, तर यो त सबै खत्तम हुनेवाला छ। यसलाई मृग तृष्णा समान राज्य भनिन्छ। बाबा भन्नुहुन्छ क्षणिक सुख मात्रै यहाँ समाहित छ, जुन अल्पकाल क्षणभङ्गुर सुख दुनियाँको अनेक साधन सुविधाहरूमा रहेको छ, जसलाई नै बाबा भन्नुहुन्छ मृग तृष्णा समानको राज्य। बाहिरबाट देख्नमा आकर्षण धेरै छ, भित्र खाली छ। द्रौपदीको उदाहरण पनि छ। बाबा भन्नुहुन्छ म जब आएको थिएँ त्यति बेला यही सबै थियो जो अहिले तिमीले देखिरहेका छौ। विभाजन पनि अहिले भयो जुन तिमीले देखिरहेका छौ। बाँकी लडाईँको मैदान आदिको त कुरा छैन। यो रथ हो जसमा शिव बाबा विराजमान भएर बच्चाहरूलाई ज्ञान दिनुहुन्छ। तिमीले विश्वको सेवा गरिरहेका छौ। जति पनि चाडपर्व छन् यही मनाइन्छ। त्यसैले जति पनि अथा चाडपर्व आदिहरू छ बाबा भन्छ यही भारतखण्डमा नै मनाइन्छ। ती सबै अहिलेका हुन्। तिजरीको कथा, गीताको कथा, शिवपुराण, रामायण आदि सबै यस समयका कुरालाई लिएर बनाएका हुन्। यही सङ्गम युगको यादगार अनुसार नै अनेक कथाहरू बनाइएको छ। सत्ययुग त्रेतामा त यी कुरा हुँदैनन्। पछि शास्त्र बनाउन सुरु गरेका हुन्, ती त फेरि पनि बन्नेछन्। तिमी बच्चाहरूले सबै बुझेका छौ। अवश्य पनि कल्पको ड्रामा रिपिट भए अनुसार फेरि बाबा भन्नुहुन्छ शास्त्रहरू बन्नेवाला छ। जब सत्ययुग त्रेता सकिएर द्वापर युग सुरुवात हुन्छ, यो सबै कुरा बाबाले हामीलाई विस्तारमा बुझाउनुहुन्छ। पहिले त बिल्कुल घोर अन्धकारमा थियो। यस समयमा कसैले पनि सृष्टि चक्रलाई यथार्थसँग जान्दैनन्। अहिले तिमी बच्चाहरूलाई शुद्ध अहंकार हुनुपर्छ। तिमीले तन मन धनले विश्वको सेवा गरिरहेका छौ, सारा दुनियाँको। दुनियाँमा हुन्छ अशुद्ध अहंकार भने बाबा हामीलाई सिकाउनुहुन्छ शुद्ध अहंकार राख्न। बाबा भन्नुहुन्छ यो नशा बच्चाहरूमा रहोस् कि तन मन धनले विश्वको सेवा हामी गरिरहेका छौँ, सारा दुनियाँको सेवा भइरहेको छ। बाबाको मद्दतले हामीले मुक्ति जीवन मुक्तिको मार्ग बताउँछौँ। तिमीले श्रीमतमा यो सेवा गर्छौ। श्रीमत हो शिव बाबाको, तर शिवको नाम गुम गरिदिएका छन्। बाँकी ब्रह्माको मत र कृष्णको मत देखाउँछन्। त्यो पनि कृष्णलाई द्वापरमा लिएर गएका छन्। तिमीले विश्वलाई स्वर्ग अर्थात् हिरा समान बनाउँछौ, तर कति साधारण छौ, कुनै घमण्ड छैन। तिमीले यहाँ आफ्नो सबै कुरा स्वाहा गर्नु छ। बाबा भन्नुहुन्छ अहिले बच्चाहरूले आफ्नो सम्पूर्ण कुरा बाबामा अर्थात् यज्ञमा समर्पण गर्नु छ, मतलब शिव बाबामा पुरा पुरा बलि चढ्नु छ। शिव बाबा फेरि 21 जन्म बलि चढ्नुहुन्छ। बाबा यस्तो भन्नुहुन्न गृहस्थ व्यवहार नसम्हाल, त्यो पनि सम्हाल्नु छ, तर श्रीमत अनुसार गृहस्थ व्यवहारमै रहनु छ, त्यसलाई अझै राम्रोसँग सम्हाल्नु छ एक बाबाको श्रीमत अनुसार। बाबा भन्नुहुन्छ त्यो अनुसार बाबा पनि हाम बच्चाहरूमा 21 जन्म बलिहार जानुहुन्छ, अर्थात् 21 जन्मसम्म बाबाले हामीलाई सुख शान्तिको हकदार बनाउनुहुन्छ। अविनाशी सर्जनसँग केही लुकाउनु छैन। गायन पनि छ, गुरु बिना घोर अन्धकार। यी ब्रह्मा दादाले पनि भन्छन्, शिव बाबा बिना म र तिमीहरू बिल्कुलै घोर अन्धकारमा थियौँ। उनीहरूले शिव शङ्करलाई मिसाइदिन्छन्। ब्रह्मा को हुन्, कहिले आउँछन्, आएर के गर्छन्, हर एक कुरा बुझ्नुपर्ने हुन्छ नि। जनावरले त बुझ्दैनन्, जनावर आदिले त बुझ्ने कुरा होइन। अवश्य मनुष्य आत्माहरूले नै बुझेर हर प्राणको कल्याण गर्नु छ। अहिले तिमी बच्चाहरूले नम्बरवार पुरुषार्थ अनुसार जान्दछौ। विद्वान पण्डित आदि कसैलाई थाहा छैन, सद्गुरु बिना घोर अन्धकार छ। गुरुहरू त धेरै छन्, सबैका सद्गुरु एक हुनुहुन्छ, जसलाई वृक्षपति भनिन्छ। यस सारा कल्प वृक्षको बीज रूप बाबा हुनुहुन्छ। त्यसैले भनिन्छ पनि सबैका सद्गुरु एक हुनुहुन्छ, वृक्षपति एक हुनुहुन्छ। तिमी बच्चाहरूलाई नशा चढ्नुपर्छ। यो दुनियाँ जुन यी आँखाले देखिरहेका छौ त्यो रहँदैन। जे अहिले बुद्धिद्वारा जान्दछौ त्यही रहनेछ। त्यसैले यस पुरानो दुनियाँबाट ममत्व मेटाइदिनुपर्छ। बच्चाहरूलाई पनि सम्हाल्नु छ। बाबाका कति धेरै बाल बच्चाहरू छन्। कतिले त भन्छन् बाबा म हजुरको 2 महिनाको बच्चा हुँ। कसैले भन्छन् 1 महिनाको बच्चा हुँ। 1 महिनाको बच्चाले पनि झट्ट धारण गरेर एकदम जवान बन्छ भने कोही त 20 वर्षका पनि सानै रहन्छन्। ज्ञान प्राप्त गरेको कोही 1 महिना भए तापनि हैन, अन्तिममा आए तापनि उसले तीव्र पुरुषार्थ गरेर अगाडि बढ्छ भने बाबा भन्नुहुन्छ 20 वर्ष पुरानो बच्चाहरू 20 वर्ष भइसक्दाखेरि ज्ञान सुनेको पनि र पनि बच्चा समान सानै रहन्छन्। अज्ञान समान उसमा ज्ञानी आत्माको त्यो पक्का धारणा हुन सक्दैन। बाबा भन्छ यो त तिमीलाई थाहा छ, नयाँ वृक्ष हो, बिस्तारै बिस्तारै बढ्दै जान्छ।
बिस्तारै बिस्तारै बढ्ने क्रम जारी छ। बाबा भन्नुहुन्छ पहिले अवश्य पात निस्कन्छन्, पछि फूल निस्कन्छन्। यहाँ नै फूल बन्नु छ, त्यहाँ सबै फूल नै फूल हुन्छन्। नयाँ दुनियाँको जुन सुन्दर बगैँचामा सुन्दर फूल बन्नको लागि यहाँ नै अवश्य पनि आफूमा गुण धारण गर्नु छ। त्यहाँ त सबै फूल नै फूल हुन्छन्, पवित्र नै पवित्र आत्माहरू हुन्छन्। यहाँ त कोही गुलाबका कोही चम्पाका बन्छन्। जस्तो जस्तो धारणा त्यस्तै पद मिल्छ। त्यहाँ फूलको कुरा हुँदैन, पदको कुरा हुन्छ। यो नशा रहनुपर्छ। हामीले यी आँखाले पवित्र शिवालय स्वर्गलाई देख्नेछौँ। आधा कल्प केवल भन्थ्यो फलानो स्वर्ग गयो। त्यो कामना प्र्याक्टिकलमा बाबाले नै अब पुरा गर्नुहुन्छ। अहिले तिमी बाबाको बच्चा बन्छौ, त्यसैले दुनियाँ सम्पन्न बन्छ। 33 कोटी देवता गायन गरिएको छ। 33 कोटी अर्थात् 33 करोड जनसङ्ख्याको देवी देवताको गायन गरिएको छ। यतिका सबै सतयुग त्रेतामा रहँदैनन्। यो त सारा जगतका देवी देवता धर्मको जनसङ्ख्या हो। बाबा भन्नुहुन्छ अवश्य पनि 33 करोड जनसङ्ख्या अर्थात् सतयुग त्रेता अन्तिमसम्म रहनेवाला देवी देवताको, देवी देवता धर्मको जनसङ्ख्या हो। बाहिर हेऱ्यौ भने कति मतभेद बढेको छ। हुन त चीन, जापान बौद्धि हुन्, नाम फेरि पनि बौद्धको लिन्छन्, तर मतभेद कति छ। यहाँ त शिव बाबालाई उडाइदिएका छन्, उहाँलाई बिल्कुलै जान्दैनन्। यथार्थ परिचय आफ्नो पिता परमात्माको नभएको कारणले गर्दा भुलिसकेका छन्। बाबा भन्नुहुन्छ चित्र छन्, गाउँछन् पनि, नन्दीगढ पनि छ, तर जान्दैनन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ, बाबाले बताउनु भएको छ, हामी परमधामबाट आएर यहाँको शरीर लिएर पार्ट खेलिरहेका छौँ। तिमीले चक्रलाई जानेका छौ। ज्ञान अन्जन सद्गुरुले दिनुभयो, अज्ञान अन्धकार विनाश। पहिले त केही पनि थाहा थिएन, अज्ञानताको अन्धकारमा थियौँ, तब केही पनि थाहा थिएन। बाबा आएर हामीलाई ज्ञानको प्रकाश दिनुहुन्छ। अहिले बेहदका बाबा रचयिता, निर्देशक, मुख्य कलाकारलाई तिमीले जानेका छौ। 84 जन्म कसले लिनुपर्छ, कसले लिन्छ, यो तिमीले जान्दछौ। तिम्रो अब तेस्रो नेत्र खुलेको छ, त्यसैले यति नशा रहनुपर्छ। बाबा भन्नुहुन्छ अहिलेको समयमा बच्चाहरूको तेस्रो नेत्र खुलेको छ, त्यसैले त्यही अनुसारको ईश्वरीय नशा रहनुपर्छ। मनुष्यले जब रक्सी पिउँछ त्यतिखेर यदि टाँठ पल्टिएको भए पनि नशामा सम्झन्छ म सबैभन्दा धनवान हुँ। बाबा त वैष्णव थिए, कहिल्यै छोएनन्। बाँकी सुनेको छु रक्सी पियो भने नशा चढ्छ। ब्रह्म बाबा पनि आफ्नो अनुभव सुनाउनुहुन्छ। स्वयं आफैले त कहिले छुनु पनि भएन, तर सुन्नुभएको थियो अवश्य पनि कि रक्सी पियो भने नशा चढ्छ। भन्छन् यादवले पनि रक्सी पिए, मुसल निकालेर एक अर्काको कुलको नाश गरे। यहाँ पनि मिलिट्रीलाई रक्सी पिलाउँछन्, त्यसपछि मर्ने मार्नेको डर हुँदैन, नशा चढ्छ। तिमी बच्चाहरूमा पनि सदैव नारायणी नशा रहनुपर्छ। बाबा भन्नुहुन्छ त्यसैले यो ईश्वरीय नशा, नारायणी नशा बच्चाहरूमा पनि हुनुपर्छ। बाबा भन्नुहुन्छ कि कल्प हामी त्यही कल्प पहिलेका शक्ति सेना हौँ। अनेक पटक हामीले विश्वलाई हिरा जस्तो बनाएका छौँ, यसमा अल्मलिने कुरा नै छैन। संशय बुद्धि विनाशयन्ती, निश्चय बुद्धि विजयन्ती। संशय बुद्धि हुनेले उच्च पद पाउँछन्, प्रजामा सानो पद पाउँछ। बाबा भन्छ जो संशय बुद्धिमा आउँछ उनीहरू उच्च पद प्राप्त गर्दैनन्। बाबा भन्नुहुन्छ प्रजामा पनि सानो पद पाउनेछन्। त्यहाँ त तिमीहरूका महलमा सदैव बाजा बजिरहन्छन्, दुःखको कुरा नै हुँदैन। पहिले राजाहरूका महलको ढोका बाहिर चौतारामा सहनाई बस्थे। अहिले त ती राजाहरूको ठाँट खत्तम भएको छ, प्रजाको राज्य भएको छ। बाबा भन्छ राजाको राज्य अहिले छैन, प्रजामाथि प्रजाको राज्य छ। अब तिमी बच्चाहरूलाई थाहा छ, हामीले पवित्र बनेर योगमा रहेर चक्रलाई याद गर्दै विश्वलाई स्वर्ग बनाइदिन्छौँ। तर धेरै बच्चाहरूले भुल्छन्। बाबा राय दिनुहुन्छ, सबैभन्दा राम्रो कर्तव्य हो गरिबको सेवा गर्नु। आजकल गरिब त धेरै छन्, बाबा भन्छ दुनियाँमा गरिब त अहिले धेरै छन्। मनुष्यले धेरै हस्पिटल बनाउँछन् ताकि बिमारीलाई सुख मिलोस्। जसले हस्पिटल खोल्छ उसको अर्को जन्ममा केही राम्रो शरीर मिल्नेछ, निरोगी बन्छ। कोही कोही निकै तन्दुरुस्त हुन्छन्, मुस्किलले बिमारी हुन्छन्। अवश्य अघिल्लो जन्ममा स्वास्थ्यको दान दिएको हुनुपर्छ। जस्तो कर्म हामी गर्छौँ त्यही अनुसारको फल प्राप्त गर्छौँ। अरूलाई जे दिन्छौँ त्यही हामीले प्राप्त गर्छौँ। त्यसैले बाबा भन्छ त्यो हो हस्पिटल खोल्नु। कोही शिक्षामा धेरै होसियार हुन्छन् भने अवश्य विद्याको दान दिएको हुनुपर्छ। कुनै कुनै सन्यासीलाई सानैमा शास्त्र कण्ठ हुन्छ भने भनिन्छ आत्माले अघिल्लो जन्मको संस्कार लिएर आएको हो। यहाँ पनि कसैले 3 पाइला पृथ्वी लिएर यो रूहानी हस्पिटल खोलोस् र लेखिदियोस्, आएर 21 जन्मको लागि हेल्थको वर्षा बाबाबाट लिनुहोस्। कति सहज कुरा छ। तिमीले सोध्छौ, बताउनुहोस् लक्ष्मी नारायणलाई यो वर्षा कसले दियो? लक्ष्मी नारायणको अर्थात् भविष्य उच्च पदको लक्ष्य देखाउँदै अवश्य हामी पनि अन्यलाई ज्ञान दिने क्रममा सोध्ने गर्छौँ कि लक्ष्मी नारायणको यो वर्षा जुन देख्दैछौँ, जुन लक्ष्मी नारायणलाई प्राप्त भएको छ, यो कसले दिनुभयो होला? सोध्नेलाई अवश्य थाहा हुनुपर्छ। बाबा नै स्वर्गको रचयिता हुनुहुन्छ। कसरी रच्नुहुन्छ? बस्नुभयो भने हामी बुझाउँछौँ। यसरी अन्य आत्माहरू जो नयाँ नयाँ आउँछन् उनीहरूलाई ज्ञान दिनु छ, सम्झाउनु छ। हामीले पनि उहाँबाट वर्षा लिइरहेका छौँ। शिव बाबाले ब्रह्मा बाबाद्वारा स्थापना गराइरहनु भएको छ। फेरि पालना पनि उहाँले नै गराउनुहुन्छ। अवश्य पालना दिने कार्य पनि शिव बाबाले नै विष्णुको आधारद्वारा गर्नुहुन्छ। बाबा भन्नुहुन्छ शङ्करद्वारा विनाश पनि हुनु छ। विनाश अवश्य नर्कको हुन्छ नि। नयाँ दुनियाँ त अहिले बनिरहेको छ। सानो ब्याजमा पनि तिमीले बुझाउन सक्छौ कि ब्रह्माद्वारा स्थापना भइरहेको छ। त्यही राजयोग हो। मनुष्यबाट देवता बन्नु छ। जो आफ्नो कुलको हुन्छ उसलाई झट्ट दिलमा लाग्छ। जो मनुष्य आत्माबाट विशेष देवता कुलमा जानेवाला छ, मनुष्य आत्मा जो देवताको पद प्राप्त गर्नेवाला छ, उसलाई झट्ट त्यो मनमा लाग्छ। ज्ञानको कुरा मनमा बस्छ। बाबा भन्नुहुन्छ उसको चेहरा पनि चम्कन्छ र पुरुषार्थद्वारा आफ्नो वर्षा लिन्छ। जो आफ्नो ब्राह्मण कुलको छ ऊ शूद्र कुलबाट अवश्य परिवर्तन हुन्छ। यो ड्रामामा निश्चित छ। तिमीले विश्वको धेरै सेवा गर्छौ तर गुप्त। बाबा भन्छ गुप्त सेवाधारी बच्चाहरूले विश्वको धेरै सेवा त गर्छन् तर धेरै गुप्त रीतिले। जस्तो बाबा गुप्त हुनुहुन्छ त्यस्तै बाबाको सेवा पनि गुप्त रहेको छ। पहिले पनि यसरी गरेका थियो। ड्रामालाई अब राम्रोसँग जान्नु छ। भनिन्छ आफू मरेपछि दुनियाँ मर्यो, बाँकी आत्मा रहन्छ। आत्मा त मर्दैन। आत्मा शरीरबाट अलग भएपछि उसको लागि दुनियाँ नै रहेन। फेरि जब शरीरमा जान्छ अनि माता पिताको सम्बन्ध आदि पनि नयाँ हुन्छ। यहाँ पनि तिमीलाई अशरीरी बन्नु छ। बाबा पनि हामीलाई शिक्षा दिनुहुन्छ, बच्चे अशरीरी भव भनेर। बाबा भन्नुहुन्छ अब त यो दुनियाँ प्र्याक्टिकलमा खत्तम हुनु छ भने यो दुनियाँ सँगसँगै यो पुरानो शरीरलाई पनि छोडेर आफ्नो घर परमधाम साथै नयाँ दुनियाँ नयाँ राजधानी स्वर्गमा जानु छ। बाबा भन्नुहुन्छ मलाई याद गरिरह्यो भने विकर्मको जुन बोझ छ त्यो उत्रिन्छ र तिमी सम्पूर्ण बन्नेछौ। बच्चाहरूको चालचलन बोल्दा हिँड्दा खाँदा पिउँदा धेरै राम्रो हुनुपर्छ, धेरै कम बोल्नुपर्छ। राजाहरू धेरै कम र बिस्तारै बोल्छन्, चुप रहन्छन्। तिमीहरूमा पनि धेरै सभ्यता हुनुपर्छ। बाबा भन्नुहुन्छ कि ब्राह्मण बच्चाहरूमा पनि यो धेरै सभ्यता हुनुपर्छ। देवताहरूमा पनि सभ्यता थियो, यहाँ त मनुष्य बाँदर जस्तै छन्, त्यसैले असभ्य छन्, केही पनि अक्कल छैन। बेहदका बाबा जसले सृष्टिलाई स्वर्ग बनाउनुहुन्छ, उहाँलाई ढुङ्गा माटो कुकुर बिरालो सबैमा धकेलिदिएका छन्। मायाले एकदम बुद्धिलाई गोदरेजको ताला लगाइदिएको छ। मनुष्य आत्माहरूको बुद्धिको विशेष भाव हुन्छ ताला कस्तो किसिमको छ त मायाले लगाइदिएको गोदरेजको ताला समान। बाबा भन्छ अहिले बाबा आएर त्यो ताला खोल्नुहुन्छ। अहिले तिमी बच्चाहरू कति बुद्धिवान बनेका छौ। शिव बाबा, ब्रह्मा, विष्णु, शङ्कर, लक्ष्मी, नारायण, जगदम्बा आदि सबैको बायोग्राफी तिमीलाई थाहा छ। अहिले तिमीलाई सद्गुरु शिव बाबाबाट पूरा समझ मिलेको छ। बाबा ज्ञानको सागर हुनुहुन्छ नि। हरेकले आफ्नो दिलसँग सोधा, वास्तवमा हामीले केही जान्दैनथ्यौँ। साँच्चीकै नै पहिला हामीमा यो कुनै पनि ज्ञान थिएन, बाँदरको जस्तो चालचलन थियो। अब हामीले सबै जानेका छौँ। बाबाले नयाँ रचना कसरी रच्नुहुन्छ? उच्चभन्दा उच्च ब्राह्मण कुल बनाउनुहुन्छ, जसलाई तिमीले जान्दछौ। मूर्ति जुन पूज्य छ त्यो केही बोल्दैन। अहिले तिमीले बुझेका छौ हामी नै पूज्य फेरि पुजारी बन्छौँ। मूर्ति पूजा नै गरिन्छ। जुन मूर्ति जसको रहेको छ ती देवी देवताहरू पूज्य सम्झेर पुजारी बनेर पूजा गरिन्छ। बाबा भन्नुहुन्छ अहिले यो ज्ञान हामीमा छ कि हामी नै पहिला पूज्य थियौँ भने अहिले पुजारी बनेको थियौँ। बाबा भन्नुहुन्छ अहिले तिमी सच्चा सच्चा ब्रह्मामुख वंशावली ब्राह्मण हो। तिमीलाई थाहा छ सङ्गम युगमा सत्य युगको रचना कसरी हुन्छ, यो अरू कसैले जान्दैन। बेरिस्टरले पढायो भने के बन्छन्? भगवानले पनि आएर सहज राजयोग सिकाउनुहुन्छ। अहो सौभाग्य तिमी बच्चाहरूको, तिमीहरूमा पनि सौभाग्यशाली उही हो जसले राम्रोसँग धारण गरेर अरूलाई गराइरहन्छ। बाबा भन्छ जसरी बेरिस्टरले पढाएको विद्यार्थीहरू बेरिस्टर नै बन्छ भने त्यस्तै भगवानले पनि आएर हामीलाई बनाउँदै हुनुहुन्छ, पढाउँदै हुनुहुन्छ, राजयोग सिकाउनुहुन्छ। भगवान समान भगवान भगवती अर्थात् लक्ष्मी नारायण समान उच्च पदको लायक बनाउन। त्यसैले बाबा भन्छ कि सौभाग्यशाली बच्चाहरू उनीहरू जो स्वयंमा पनि यस ज्ञानको राम्रो धारणा गर्न सक्छ र अरूलाई पनि राम्रोसँग गराउन सक्छ। पछि गएर धेरै घर स्वर्ग बन्नेछन्। वृक्ष बिस्तारै बिस्तारै बढ्दै जान्छ, मेहनत छ। जति उच्च बन्छौ त्यति मायाको तुफान जोडसँग आउँछ। पहाडमा जति माथि जान्छौ त्यति तुफान ठन्डी आदिको पनि सामना गर्नुपर्ने हुन्छ। सेवामा जति समय मिल्छ त्यति राम्रो हो, विज्ञापन गर। बाबा भन्नुहुन्छ ज्ञानको प्रत्यक्षता गर्दै जानु छ। दिलमा जुन विचार आउँछ त्यसलाई बताऊ, यसरी यसरी गर्नुपर्छ। बाबा भन्नुहुन्छ ठिक छ गर। बिचरा मनुष्यहरू धेरै दुखी छन्। यस समयमा सबै तमो प्रधान बनेका छन्। कुनै पनि चिज सच्चा रहेन। झुटो माया, झुटो काया, झुटो सब संसार। अब तिमी बच्चाहरू स्वर्गवासी बन्छौ। बीचमा गीत फेरि बज्छ, नै उमर की कलियाँ।
बाबा भन्नुहुन्छ यस गीतमा सीताको महिमा गर्छन्। जुन देशमा सीता थिइन् त्यो देश पवित्र थियो। त्यस देशमा फेरि कहाँबाट रावण आयो? आश्चर्य त यो छ, पवित्र दुनियाँमा कहाँबाट रावण आयो? अचम्मको कुरा छ। बाबा भन्नुहुन्छ आश्चर्य त यो छ, बाँदरको सेना लिनुभयो। अब बाँदरको सेना कहाँबाट आयो? यहाँ पनि मनुष्यको लस्कर छ। सरकारले बाँदरको लस्कर कहाँ लिन्छ र? फेरि त्यहाँ बाँदरको सेना कसरी आयो? यो पनि बुझेका छैनन्। बन्दर बुद्धि समान मनुष्य आत्माहरूको आधार लिएर नै मन्दिर लायक बनाएर बाबा भन्नुहुन्छ नयाँ दुनियाँको स्थापना स्वयं राम अर्थात् निराकार शिव बाबा रामले आएर गर्नुहुन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ सम्पूर्ण बन्नको लागि यादको यात्राद्वारा आफ्नो विकर्मको बोझलाई उतार्नु छ, चालचलन राम्रो बनाउनु छ, सभ्यतासँग व्यवहार गर्नु छ, धेरै कम बोल्नु छ। बाबा धारणा 1 मा हामीलाई भन्नुहुन्छ आज कि सम्पूर्ण बन्नको लागि यादको यात्राद्वारा आफ्नो सम्पूर्ण विकर्मको बोझलाई उतार्नु छ। बाबाको यादको आधारबाट नै हाम्रो सम्पूर्ण विकर्मको बोझ नै उत्रिन्छ। बाबा भन्नुहुन्छ चालचलन राम्रो भन्दा राम्रो बनाउनु छ, सभ्यतासँग हरेकको साथमा व्यवहार गर्नु छ र साथै धेरै कम बोल्नु छ बाबा भन्नुहुन्छ। धारणा 2 मा कुनै पनि कुरामा संशय बुद्धि बन्नु छैन। विश्वलाई स्वर्ग बनाउने सेवामा आफ्नो सबै थोक सफल गर्नु छ, शिव बाबामा पुरा पुरा बलि चढ्नु छ। बाबा भन्नुहुन्छ कहिल्यै पनि संशयमा आएर संशय बुद्धि बन्नु छैन, निश्चय बुद्धि नै विजयलाई प्राप्त गर्छ। त्यसैले बाबा भन्नुहुन्छ कि विश्वलाई स्वर्ग बनाउने सेवामा निश्चय बुद्धि रहेर आफ्नो सबै थोक सफल गर्नु छ, शिव बाबामा पुरा पुरा बलिहार जानु छ। वरदान बाबा आज हामीलाई दिनुहुन्छ, सर्व खजानाहरूलाई विधिपूर्वक जम्मा गरेर सम्पूर्णताको सिद्धि प्राप्त गर्ने सिद्धि स्वरूप भव। सर्व खजानाहरूलाई विधिपूर्वक जम्मा गरेर सम्पूर्णताको सिद्धि प्राप्त गर्ने सिद्धि स्वरूप भवको वरदान हामीलाई बाबा दिनुहुन्छ। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ 63 जन्म सबै खजाना व्यर्थ गुमायो। अब सङ्गम युगमा सबै खजानाहरूलाई यथार्थ विधिपूर्वक जम्मा गर। जम्मा गर्ने विधि हो, जति पनि खजाना छन् तिनलाई स्वप्रति र अरूप्रति शुभ वृत्तिले कार्यमा लगाऊ। केवल बुद्धिको लकरमा जम्मा नगर, खजानाहरूलाई कार्यमा लगाऊ। तिनलाई स्वयंप्रति पनि प्रयोग गर, नत्र लुज हुन पुग्छौ। बाबा भन्नुहुन्छ त्यसैले यथार्थ विधिले जम्मा गरेमा सम्पूर्णताको सिद्धि प्राप्त गरेर सिद्धि स्वरूप बन्छौ। यसरी सिद्धि स्वरूप आत्माको वरदान दिँदै बाबा विशेष भन्नुहुन्छ वरदानको विस्तारमा कि 63 जन्म त व्यर्थमा आफ्नो सबै खजानाहरू बाबाबाट जुन मिलेको थियो त्यो गुमायो। अब सङ्गम युगको यो घडीमा सबै खजानाहरू पुनः आफूमा यथार्थ विधिपूर्वक जम्मा गर्नु छ र जम्मा गर्ने विधि पनि बाबा बताउनुहुन्छ। जति पनि खजाना छन् त्यसलाई स्वप्रति र अरूप्रति प्रयोगमा ल्याउँदै जानु छ, शुभ वृद्धिले कार्यमा ल्याउँदै जानु छ। केवल बुद्धिको लकरमा सम्पूर्ण खजानालाई जम्मा गर्नु छैन, तर खजानालाई कार्यमा पनि लगाउनु छ, स्वप्रति र अरू आत्माहरूप्रति, नत्र बाबा भन्नुहुन्छ त्यो लुज हुन जान्छ। त्यसैले यथार्थ विधिले जम्मा यदि हामी गर्छौँ भने नै सम्पूर्णतालाई हासिल गरेर हामी सिद्धि स्वरूप आत्मा बन्न सक्छौँ। स्लोगनमा बाबा भन्नुहुन्छ परमात्मा प्यारको अनुभव छ भने कुनै पनि रुकावटले रोक्न सक्दैन। परमात्मा प्यारको अनुभव छ भने कुनै पनि रुकावटले रोक्न सक्दैन। अनेक किसिमको उतार चढाव आउँछ, परीक्षा आउँछ, विघ्नहरू अनेक आउँछ पुरुषार्थमा, यादमा भाव हुन्छ, तर परमात्मा प्यारको यदि अनुभव साथमा छ भने कुनै पनि रुकावटले आत्मालाई रोक्न सक्दैन। ओम शान्ति।